फोहोरमा हाल्ने हो। केपी शर्मा ओलीसँग यो सरकारले इजाजत माग्नु पर्दैन, अपराधीलाई त्यस्तो गर्नु पर्दैन।
सुशीला सरकारले नचाहेको कि नसकेको?
नसकेको यो सुशीला सरकारमा त्यो मुटु चाहिँ रहेनछ। यत्रो ठुलो आन्दोलन, यत्रो ठुलो परिवर्तनको सरकार बलियो हुनुपर्ने हो। यो यत्रो मुटु भएको मान्छे सरकार बनाउँदाखेरि ती व्यक्तिले कसरी काम गर्न सक्छन् कि? ती एमालेकै सिफारिसमा बनेका त्यो प्रधानमन्त्री हुन्, त्यही भएर ती एमालेको सरकारको पक्षमा उनले एक्सन लिन सकेका छैनन्। एमालेका त्यो अब त्यो रमेश लेखकको कुरा गर्ने हो भने यी सबै एउटै भाँडोका यी परिकार हुन्। अहिलेको तत्कालीन प्रधानमन्त्री पनि, पुराना राजनीतिक दलहरू पनि यो सबै संसदीय व्यवस्थाको उपज हो र त्यसैबाट यी जन्मेका छन् र यी व्यवस्थालाई संरक्षण गर्नको लागि सुशीला कार्की पनि लागेको छ।
निरन्तर जेनजी आन्दोलन सडकमा हिजो राति 6 घण्टा बालेन शाह र रवि लामिछानेको गोप्य वार्ता।
होइन, यो होइन, नयाँहरू त्यो देशको लागि यदि साँच्चीकै उनीहरू छलफल गरेका हुन् भने सकारात्मक कुरा हो, नयाँलाई स्वागत गर्नुपर्छ। नयाँ जो मान्छे यो देश बनाउने हुटुहुटी बोकेका छन् तिनीहरूको कुरालाई सकारात्मक लिनुपर्छ। यदि देशलाई ध्वस्त बनाउने योजना हो भने त्यो गलत कुरा हो है।
सपोर्ट छ तपाईँहरूको बालेन शाह र रवि लामिछानेको यो गोप्य वार्ता भेटवार्ता
कसलाई होइन, त्यो विषयमा हामी त्यो वार्तामा पनि छैनौँ। उनीहरूको के कुरा उहाँहरूको भयो त्यो विषयमा हामी जानकारी नभइकन त्यो विषयमा टिका टिप्पणी गर्नु जायज छैन।
के कति कुरा भयो भने तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ?
राष्ट्रको लागि देश जोगाउने विषयमा सहमति भयो भने वैकल्पिक राजनीति, वैकल्पिक युवाहरूलाई यो संसदीय व्यवस्थाको अन्त्यको लागि नयाँ व्यवस्थामा लानको लागि संविधान संशोधनको लागि यदि बालेन शाह र रविले यदि त्यो सहमति गरेका हुन् भने है, विदेशमा बसेका हाम्रा नेपालीहरूले मतदान गर्न पाउनुपर्छ भनेर उहाँहरूको सहमति भएको हो भने, यो देशमा अन्तर्राष्ट्रिय दलालहरूलाई लखेट्नुपर्छ भन्ने सहमति भएको हो भने हाम्रो समर्थन छ। यी लगायत कुराहरूलाई यदि उहाँहरूले पाखा लगाएर आफू पनि त्यही पुराना राजनीतिक पार्टी जस्तो शासनमा मात्र पुग्ने यदि कुनै खाले गोप्य सहमति हो भने त्यो कुनै उपलब्धिमूलक होइन।
रवि लामिछानेले जेनजीको मागलाई म सम्बोधन गर्छु त भनिरहनु भएको छ, तर यो आन्दोलनमा अथवा तपाईँहरूसँग ऐक्यबद्धता गर्न यहाँ आउनु भएको छैन नि।
हो त त्यही त, उहाँ यदि जेनजीको मागलाई सम्बोधन गर्ने हो भने त माइतीघर मण्डलामा आएर हाम्रो प्रतिबद्धता छ, हामी जेनजीको माग पुरा नभइकन चुनावमा हामी जाँदैनौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुपर्छ।
त्यति हुनु पर्यो।
त्यो कुरा हुनु पर्यो। त्यो यदि होइन भने उहाँ पनि पुरानै राजनीतिक दलको बाटोमा हुनुहुन्छ भन्ने हामी बुझिन्छ।
जिताउनु भयो।
अब बालेन पनि आफ्नै साथी, रवि पनि आफ्नै दाई होइन, कुलमान पनि आफ्नै दाई, हर्क पनि आफ्नै दाई, दुर्गा पनि आफ्नै दाई, सबैजना मिलेर चाहिँ हाम्रो जेनजी आन्दोलनलाई साथ दिनु पर्यो, यहाँ आउनु पर्यो। चुनाव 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 गर्दै हिँड्नु भएन होइन। अनि पछि यो चुनावलाई खारेज भयो, हामी बहिष्कार गर्छौँ भन्नु पर्यो। र हाम्रा मागहरू एकदमै क्लियर छन्, 5वटा माग होइन। त्यो मागमा चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारी नभएसम्म, भ्रष्टाचारलाई कारबाही नभएसम्म, हत्यारालाई कारबाही नभएसम्म र प्रदेश सभा राष्ट्रिय सभा खारेज नभएसम्म चाहिँ हामी चुनावमा जाँदैनौँ भन्नु पर्यो। यहाँ आउनु पर्यो। बालेनजी, अनि चाहिँ रवि दाई, अनि चाहिँ दुर्गा दाई, हर्क दाई, सबैजनालाई म भोलि एक दिन ठिक छ, पर्सि हाम्रो आज 9 गते, आज 7 गते, आज 8 गते हुन्छ है, 8 गते, 10 गते, 10 गतेदेखि चाहिँ म पर्सिदेखि सबैजनालाई चाहिँ म भोलि पत्रचार पनि गर्छु, चिठी पनि पठाउँछु। सबैजना यहाँ माइती घरमा आइदिनु पर्यो, बस्दिनु पर्यो र हाम्रो मागहरूलाई चाहिँ आफ्नो माग सोचेर जेनजीका मागहरूलाई चाहिँ पुरा गर्न लाग्नु पर्यो। दुई चारजना शहीद परिवार भेटेर, दुई चारजना घाइते भेटेर अनि आफ्नो चुनावको दुनो सोझाउने काम गर्नु भएन। साँच्चीकै भित्री मनबाट हामीलाई साथ दिन पर्यो, माइती घर आउनु पर्यो। म त्यही भन्न चाहन्छु।
यदि भोलि
अब हाम्रै कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले बिचमा बाध्य भयो, हाम्रै कारणले।
के पनि छैन हो। यो फ्रस्ट्रेसन, यो एउटा खालको हाम्रो यो एउटा खालको ठुलो फ्रस्ट्रेसन थियो, त्यसका विरुद्ध सडकमा आएका थियौँ। तर त्यो हाम्रो जेनजीहरूको बलमा, रगतमा, बलिदानमा बनेको सरकारले केही पनि गर्न सकेन, मात्र चुनाव चुनाव चुनाव। म यहीँबाट भन्न चाहन्छु सुशीला कार्की र यदि तिमीहरूलाई 1 लाख जेनजीहरूलाई गोली हान्नुपर्छ अनि मात्र होइन भने
सिक्युरिटीलाई चाहिँ अलिकति ध्यान पुऱ्याएर होइन भित्र हिँड्न किनकि हामी यस्तो घाइते छौँ।
विकास हो, पहिला सुशासन हो।
हिजो पनि बचाएको, मलाई देख्नुभयो होला हिजो सबभन्दा बचाउने नै मै हो। नखिच्नु दाइ, नखिच्नु।
सख्त कारबाहीको लागि निवेदन लेख्नु।
विभिन्न कर्मचारी, हिजो विभिन्न कर्मचारी
कोही न्यायाधीश होइन, प्रधान न्यायाधीश भए, कोही कर्मचारी भए, यी सबै चाहिँ दलका झोले रहेछन् के। त्यहाँभित्रभित्र पुरै तरिकाले कर्मचारीका सङ्गठनभित्र रहेका छन्, विभिन्न पार्टीका चाहिँ झोले रहेछन्। त्यो भएको कारणले अहिले उनका पुरै नेताहरूले जे जे भन्छन् त्यही त्यही मानिरहेछन् होइन। त्यही पुरै भ्रष्टाचार गरेको पैसाहरू कहाँ चाहिँ भ्रष्टाचार गरेको पैसा कता लुकाउने के गर्ने भनेर त्यो भएर हाम्रो माग भनेको नोटबन्दी गर्नुपर्छ कि। अब त्यो नोटमा 500 र 1000को नोटबन्दी गरेपछि भ्रष्टाचार हुन्छ। यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो नि त। मेनली हाम्रो आन्दोलन भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई जेलमा हाल्ने हो होइन, सुशासनयुक्त एउटा भ्रष्टाचार रहित देश बनाउने, समृद्ध देश बनाउने हो नि त होइन। त्यो भएको कारणले यिनीहरूलाई मोज मस्ती गर्नको लागि आज नेपो बेबिचारीहरूलाई सुशीला कार्कीको छोराछोरीहरू आज कहाँ छन् तिनीहरू, त्यो पनि हामीले हिसाब किताब राख्नुपर्छ। सुशीला कार्कीका छोराछोरीहरूले कहाँ मोज मस्ती गरिरहेको होइन, हामीले त्यहाँ हेर्नु पर्दैन होइन। प्रकाश अर्यालका छोराछोरीहरू कहाँ छन्, कस्तो मान्छे हो? कर्मचारी।
पर्यो र संविधान पुनर्लेखन गर्नु पर्यो। धन्यवाद। हामी आफै पनि नेतृत्व लिन सक्छौँ, तर हामीसँग धेरै क्लिन जो लागेको छैन, यो झोले पार्टीमा कर्मचारीहरूमा यो सर हुन्छ नि, यो झोलेहरूमा जो जो लागेको छैन, जो जो पार्टीमा भ्रष्टाचारमा लिप्त छैनन्, त्यस्ता धेरै मान्छेहरू छन् ब्याकमा हामीसँग।
जेनजी नै बन्छ अब प्रधानमन्त्री त्यसो भए। तपाईँहरू त नयाँ पार्टीलाई नि अहिले गाली गर्दै हुन्छ, पुराना पार्टीलाई नि गाली गर्दै हुन्छ, अनि कसले बनाउने हो त्यो देश?
म एक दुईजनाको नाम लिइदिउँ।
जेनजीले मात्रै बनाउन सक्ला त?
जेनजीले मात्रै बनाउने होइन, यो जेनजीले गरिरहेको आन्दोलन भँदै होला, तर यो सम्पूर्ण नेपालीको लागि, राष्ट्रको निकासको लागि गरिरहेको आन्दोलन हो क्या, यो बुझ्नुपर्छ। यो तपाईँको लागि नि गरेको हो, यो मेरो लागि नि गरेको हो, बुझ्नुभयो? धन्यवाद।
कारवाही गर, कारवाही गर, कारवाही गर, हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर, हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, नत्र भने होस गर, होस गर, होस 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 गर। तिमीको तिमीको नेपाली, तिमीको नेपाली, हामीको नेपाली, हामीको नेपाली, जातको नेपाली, धर्मको नेपाली, तिमीको नेपाली, मको नेपाली, तिमीको नेपाली, हामीको नेपाली, तिमीको नेपाली, जातको नेपाली, बोलको नेपाली, तिमीको नेपाली, धर्मको नेपाली, जातको नेपाली, जातको नेपाली, तिमीको नेपाली, मको नेपाली, तिमीको नेपाली, हामीको नेपाली, हामीको नेपाली, हामीको नेपाली, हामीको नेपाली, हामीको नेपाली, हामीको नेपाली। जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर, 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 नत्र भने होस गर, होस गर, होस गर, नत्र भने होस गर, होस गर, होस गर, नत्र भने होस गर, होस गर, होस गर। जेनजी एकता जिन्दाबाद, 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 जेनजी एकता जिन्दाबाद। जेनजी एकता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद। शहीदको माग पुरा गर, पुरा गर, पुरा गर, शहीदको सपना पुरा गर, पुरा गर, पुरा गर। सुशीला कार्की, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद। शहीदको सपना पुरा गर, शहीदको सपना पुरा गर। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। शहीदको सपना पुरा गर, शहीदको सपना पुरा गर, हत्यारालाई फाँसी दे। सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर।
अगाडि बढाउनु किन
माइती घरमा आज दोस्रो दिनको आन्दोलन पनि सुरु भइसकेको छ।
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, पूरा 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 गर।
यहाँनिर प्रहरीहरू चाहिँ।